नमस्ते। फेसबुक लाइभ हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने अग्रज नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सदा जस्तो आज पनि फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। तपाईँहरू विभिन्न क्षेत्रमा हुनुहुन्छ। आज कति स्वदेशमै हुनुहुन्छ, कति विदेशमा हुनुहुन्छ, कति आज आफ्नो देश विभिन्न कारणले छोडेर आज परदेशी हुनुभएको छ। तर जहाँ भए पनि हामी सबैलाई देशको माया छ। हामी जहाँ भए पनि हामीलाई देश कहिले विकास हुन्छ, कहिले देश राम्रो एउटा बाटोमा पुग्छ भन्ने मात्रै चिन्ताले हरेक नेपालीको मन पोलिराखेको हामी बुझ्न सक्छौँ। त्यो स्वदेशमा बसेर होस् या चाहे विदेशमा बसेर होस्, तर विदेशमा बस्ने अझ नेपालीहरू देशप्रति धेरै माया गर्नुहुन्छ। उहाँहरूले हरेक सामाजिक अभियानमा निकै नै एउटा मनदेखि राष्ट्र विकासको एउटा यात्रामा जोडिनुपर्छ भनेर विभिन्न सामाजिक अभियानहरूमा हातेमालो गर्नुहुन्छ, सहकार्य गर्नुहुन्छ। निकै नै सम्मानको पात्र हरेक ठाउँमा नेपालीहरू हुनुहुन्छ। लाग्छ यो देश कस्तो बन्दैछ, आज देशको सीमाना लुटिँदैछ, आज देशको सीमाना हस्तक्षेप हुँदैछ, तर पनि मेरो सरकार अझै पनि मौन छ। विज्ञप्ति निकाल्छ, बल्ल बल्ल निकाल्छ, कसो हो कसो गरी निकाल्छ, तर त्यो विज्ञप्ति होइन। अब बुलन्द आवाज हरेक नागरिकले अब उठाउनु पर्ने बेला आएको छ। हामी नेपाल रहे मात्रै नेपाली हुन सक्छौँ, नेपाल रहे मात्रै हाम्रो अस्तित्व नेपाली बन्न सक्छ। त्यसैले अग्रज व्यक्तित्वहरू, देश विदेशमा विभिन्न क्षेत्रमा रहने आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो अनुरोध छ, यो आवाज मेरो मात्र होइन, कैयौँ युवाहरूको आवाजका रूपमा बुझिदिनुहोस्, कैयौँ आम नागरिकको आवाजका रूपमा बुझिदिनुहोस्। तपाईँहरू सबै देश विकासको यात्रामा, देशलाई नयाँ मोमेन्ट दिलाउने यात्रामा, सुन्दर समाज बनाउने यात्रामा अब एउटा दृढताका साथ, एउटा कटिबद्ध, एउटा प्रतिबद्ध भएर सामाजिक मोमेन्टको अभियानमा जुट्न म तपाईँहरूलाई यो फेसबुक लाइभ मार्फत विशेष अनुरोध गर्न आएको छु। तपाईँहरू आफ्ना कमेन्ट गर्दै गर्नुहोस्, यो म्यासेजलाई धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस्, धेरैभन्दा धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस्। आज केही समय अगाडि हामी सुस्ता पुगेर आएका थियौँ, जो सुस्ताको त्यो परिवेशले पनि मन निकै पोल्छ। आज कहीँ कञ्चनपुरका घटनाहरू, कहीँ गोविन्द गौतम जस्ताले आज सीमा जोगाउँदाखेरि आफ्नो ज्यान गुमाउनु पर्ने, आज कैयौँ नेपाली नागरिकहरू आज देशको सिमाना जोगाउँदै गर्दा आफ्नो जिन्दगीलाई नै, आफ्नो सिङ्गो एउटा जीवनलाई नै आहुति दिएका छन्, कति शहीद भएका छन्। आज पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको यो मेरो देश, कैयौँ त्यतिखेरका विभिन्न महान व्यक्तित्वहरूले बनाएको यो देश आज लुटिँदैछ। आज चारैतर्फबाट शोषण हुँदै गर्दा अब प्लिज सचेत युवाहरू, सामाजिक मोमेन्टमा, सामाजिक अभियानमा जुट्न चाहने हरेक युवा जमातहरू अब चुप लागेर बस्ने बेला आएको छ होइन। अब सशक्त रूपमा नयाँ अभियानमा, नयाँ मोमेन्टको एउटा अभियानमा जुट्ने बेला आएको छ। सबैलाई दृढताका साथ मनमा एउटा सोच होस् कि यो मेरो देश रहे मात्रै म नेपाली हुन सक्छु, नेपाल रहे मात्र म नेपाली हुन सक्छु भन्ने सोच मनमा अब हरेक युवाले राख्न जरुरी छ। हरेक युवाले मनमा त्यो विचार राख्न जरुरी छ। आज यो देश लुटिँदैछ, कालापानी लिपुलेक लगभग लुटेर भ्याउन थालिसके, सुस्ता आधा आधी खाइसके, कञ्चनपुर आधा आधी लुटिसक्यो, तर पनि सरकार, सम्बन्धित संरचना, सम्बन्धित कानुनी प्रशासनको एउटा कुन निकाय छ, त्यो निकाय मौन छ। बारम्बार सीमाको विवाद आउँछ अनि एउटा विज्ञप्ति निकाल्छ, सरकार चुप लागेर बस्छ, तर बोलिदिने को त? अब तपाईँ हामी चुप नलागौँ। एउटा जागरण अभियान, एउटा मोमेन्टको अभियान, एउटा दबावमूलक अभियान अब प्रत्येक जिल्लाबाट निस्किनु जरुरी छ। त्यसैले तपाईँहरूले आफ्नो जिल्लामा, आफ्नो सदरमुकाम या आफ्नो एउटा निश्चित ठाउँमा यो कार्यक्रम गर्नुहोस्, जुन कार्यक्रम राष्ट्रका लागि, राष्ट्र जोगाउनका लागि, नेपाल जोगाउनका लागि जुटौँ। र कति विदेशमा हुनुहुन्छ, तपाईँहरूले पनि सामाजिक सञ्जालमा यस अभियानलाई अझ नयाँ उचाइमा पुर्याउन, यस अभियानलाई नयाँ मोमेन्टमा पुर्याउन एउटा कमिटमेन्ट गरेर, एउटा प्रतिबद्धता गरेर जुट्न म सबैलाई अनुरोध गर्छु। आशा छ तपाईहरूका विचार के छन्, तपाईहरूका भावना के छन्, कमेन्ट गर्दै जानुहोस्। म हरेक कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु। तपाईहरूका कमेन्ट प्रति म सम्मान गर्दै तपाईहरूका कमेन्टका प्रत्येकको जवाब दिनेछु, जुन जवाफ यो देशका लागि होस्, यो सम्बन्धित संरचनाका लागि होस्। आज हामीले यो देशलाई विकास गर्लान् भनेर जिताएका विभिन्न नेताहरू आज आफ्नै स्वार्थका लागि, आफ्नै क्षणिक स्वार्थका लागि, आफ्नै नातावाद कृपावादमा रुमलिएर अल्झिएर आज पनि देश विकासको एउटा उचाइमा चुम्न सकेको छैन। चारैतिर चुर्लुम्म छ, कतै भ्रष्टाचारले चुर्लुम्म छ, कतै देशद्रोहीहरू चुर्लुम्म छन्, कतै बलात्कारीहरू कोही बाहुल्यता छ, कहीँ चोर ठेकेदारहरूको बाहुल्यता छ। यसले देश साँच्चीकै यस्तो खुला मेरो देश, सुन्दर मेरो देश आज खुम्चिएको छ। दुःख लाग्छ, दुःख लाग्छ। हामी हिजो बुझेनौँ होला, तर आज हामी पनि बुझेका युवा हौँ। के गर्दा राम्रो, कसो गर्दा राम्रो बुझेका छौँ। तर यो देशको नेतृत्व, यो देशको एउटा शासन सत्ता सामान्य नेतृत्व हिजो कुन पार्टीले चलायो, कहिले कङ्ग्रेसले चलाएको छ, कहिले नेकपा, कहिले एमाले, कहिले माओवादी, कहिले विभिन्न, आज कैयौँ मन्त्री भए, कैयौँले आफ्नो जीवन उचाइमा पुर्याए। हिजो पायल चप्पल लगाउनेहरू आज 1 करोडका गाडी चढ्ने बने, टाउकोमा टोपी नदेखेकाहरू आज स्ट्यान्डर्ड टोपी लगाउने बने, एउटा सर्टमा हिँड्नेहरू आज दिनदिनै फरक फरक कोट लगाउने बने। तर पनि देश कहिल्यै पनि विकास हुन सकेन। विकासको छारो विकास, बाटो बनाएको विकास देखाउने अनि कहीँ भत्किएको पिच फेरि टालेको विकास देखाउने, त्यस्तो विकास नेपाली जनताले खोजेका छैनन्। त्यस्तो विकास खोजेको होइन, हामीले खोजेको त यो देश जोगिनु पर्यो। विदेशीका 80 लाख हाम्रा युवाहरू, हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीले स्वदेशमै कर्म गर्न पाउनु पर्यो। बन्द भएका फ्याक्ट्रीहरू खुल्नु पर्यो। आज विभिन्न कारखानाहरू, विभिन्न कागज कारखाना, जुत्ता कारखाना, विभिन्न कारखानाहरू बन्द भएका छन्। यी कारखानाहरू खुल्नु पर्यो, यो देशको सिमाना जोगिनु पर्यो भन्ने माग हो। यो माग यो नेतृत्वले पुरा गर्न सक्नुपर्छ। सक्ने होइन भने नेतृत्व गरेर मात्रै त्यो कब्जा गरेर बस्ने होइन, छोडिदिनुपर्छ। अर्को आउँछ, अर्को ट्यालेन्टेड युथले आएर मोमेन्ट हाँक्छ, देश हाँक्छ। त्यसैले खालि आफैले लिएर, मैले लिएर, मैले गरेर राम्रो हुन्छ भन्ने सोच हाम्रो नेतृत्वमा छ, हाम्रो नेताहरूमा छ भने कदापि त्यो सही छैन। साँच्चीकै हामी अब चुप लागेर बस्ने अवस्था, हामीले चुप लागेर समाजमा हेरेर बस्ने अवस्था छैन। अब हामी विभिन्न क्षेत्रबाट एउटा सामाजिक मुभमेन्टको अभियानमा, अब विभिन्न क्षेत्रबाट एउटा नागरिक अभियानमा हामी जुट्नेछौँ। जुन अभियान तपाईँको अभियान, जुन अभियान आम नागरिकको अभियान हुनेछ, यस अभियानमा सबै सामाजिक अभियन्ताहरू सबैलाई एकमुष्ट रूपमा म जुट्न आह्वान गर्छु। धेरैले कुनै पनि दलमा हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ भने त्यो पार्टीभन्दा माथि उठ्न सक्नुहोस्। फर्स्टमा हो, आस्था होला, भोट हाल्नुहुन्छ, तर पनि आफ्नो दलभन्दा माथि उठ्न सक्नुहोस्। पहिला सोच्नुहोस् नेपाल अनि नेपाली। नेपाल रहे मात्रै यी पार्टीले राजनीति गर्न पाउँछन्, नेपाल नरहे के को राजनीति? त्यो अवस्था पनि छैन। त्यसकारण देश जोगाउनुहोस् अनि मात्र राजनीति गर्नुहोला। पहिला देश नै नरहे त राजनीति गर्ने थलो नै नभए त कहाँ गर्नुहुन्छ राजनीति? घरभित्र श्रीमान श्रीमती बसेर राजनीति गर्नुहुन्छ या छोराछोरी बसेर राजनीति गर्नुहुन्छ? त्यसैले पहिला देश जोगाउनुहोस् राजनीति गर्नका लागि पनि, र राम्रो संरचनामा देशलाई विकास गर्नका लागि एउटा असल नेतृत्व अब चाहिएको छ। यसका लागि सबैले आफ्ना क्षेत्रबाट एउटा असल नेतृत्व चयन गर्न सक्ने गरी जुटौँ। मैले बारम्बार भन्ने गर्छु, कतिलाई मन पर्छ या पर्दैन, यो म्यासेज प्रवाह गर्दै गर्नुहोस्। चुनाव हुँदैछ, चुनावमा आफ्नो बुवा लड्दै हुनुहुन्छ, मान्नुहोस् इक्जाम्पल, तपाईँको आफ्नै बुवा लड्नु भएको छ, तर तपाईँको बुवा भन्दा पनि ट्यालेन्टेड अर्को मान्छे छ भने त्यो जुनसुकै पार्टी किन नहोस्, त्यो मान्छेलाई भोट हालेर जिताउनुहोस्।
अनि मात्र समाज बन्छ। आफ्नो बाउ उठ्यो, यो त मेरो बुवा हो, यो त मेरो अङ्कल हो, यो त मेरो दाइ हो, यसलाई त मैले भोट हाल्नुपर्छ भनेर। के थाहा तपाईँको बुवा अनपढ हुनुहुन्छ, के थाहा तपाईँको दाजुभाइ, तपाईँका रिलेटिभ अनपढ हुनुहुन्छ, तर त्यो अर्को मान्छे जसलाई तपाईँ चिन्नुहुन्न, तर त्यो मान्छे ट्यालेन्टेड छ भने आफ्नालाई होइन अर्कालाई भोट हालेर जिताउनु भयो भने मात्रै यो देश बन्न सक्छ, यो देश बन्न सक्छ। आजसम्म देश नबनेकै 2-4 हजार पैसामा नागरिक बिकेर हो। आज गरिबीले देशमा चरम अवस्था छ। गरिबीमा अवस्थामा रहेका नागरिकलाई 10-15 हजार रुपियाँ दिएर, 20,000 दिएर भोट किनेका पैसाले जितेका यी नेताले के को विकास, त्यो हामी कल्पना नगरौँ। तर पनि अब हाम्रो सोच, हामी युवाको सोच, अघि भनिसके, तपाईँको बुवा उम्मेद्वार हुनुहुन्छ, तर तपाईँको बुवा भन्दा पनि अर्को ट्यालेन्टेड मान्छे तपाईँको बुवासँगै प्रतिस्पर्धा गर्दैछ भने तपाईँले तपाईँको बुवालाई होइन, त्यो अर्को मान्छेलाई भोट हाल्नुहोस्। अनि मात्र समाज बन्छ, यो देश बन्छ। यो देश बने मात्र हामी निर्धक्कका साथ नेपाली भएर बाँच्न सक्छौँ। त्यसैले एउटा सामाजिक मुभमेन्टको यो यात्रा, सुन्दर समाज बनाउने यात्रामा सबै नागरिकहरूलाई आफ्नो क्षेत्रबाट जुट्न म अपिल गर्छु, अनुरोध गर्छु। धेरै माया दिने गर्नुहुन्छ, सामाजिक सञ्जालमा धेरै हौसला साथ दिइराख्नुहुनेछ। र आजको टपिक्स विशेष गरी सिमानाकै छ। यही विषयमा केही कुरा आफ्नो धारणा राख्न मात्रै आएको हुँ र तपाईँहरूको कमेन्ट केही समय लिने र त्यसपछि म भने तपाईँहरूको माझबाट छुट्टिन्छु र अरू मेरा कामहरू छँदैछन्, ती कामहरू सम्पन्न गर्ने यात्रामा छु। अस्ति पनि तपाईँहरूलाई लाइभ मार्फत जानकारी गराइसकेको छु। त्यसकारण तपाईँहरू एउटा सचेत बनेर सामाजिक मुभमेन्टको अभियानमा जुट्नुहोस्। कसले के भन्छ, फलानाले के भन्छ, ढिस्कनाले के भन्छ होइन, आफ्नो मनबाट समाज बनाउन जुट्नुहोस्, आफ्नो मनबाट देश बनाउन जुट्नुहोस्। अरूले कुरा काट्ला, के भन्ला होइन, मनलाई दह्रो बनाउनुहोस्। मनलाई दह्रो बनाएर आफ्नो मनलाई एकचोटि प्रश्न गर्नुहोस्, यो देश जोगाउन म अब जुट्नुपर्छ, जुर्मुराउनुपर्छ है भनेर मनलाई दह्रो बनाएर तपाईँहरू एउटा मोमेन्ट, एउटा सामाजिक अभियानको मोमेन्टमा आशा छ जुट्नुहुनेछ। यो विश्वास हामीले लिएका छौँ। हामी अब कञ्चनपुर जाने तयारीमा छौँ, कालापानी लिपुलेक जाने तयारी छ, तर स्पोर्टमै उहीँ पुग्नलाई चाहिँ पाइँदो रहन्छ भन्ने सुनिएको छ। यो चाहिँ हामी बुझ्दैछौँ। हामी लिपुलेक कालापानी नै पुग्ने तयारीमा छौँ। अस्ति सुस्ता पुगेर आयौँ। अब केही समयमा हाम्रो कार्यक्रम कञ्चनपुर हुँदैछ। हाम्रो कञ्चनपुरमा तयारीमा साथीहरू तयारी गर्दै हुनुहुन्छ, तर त्योभन्दा पनि पहिला हामी लिपुलेक कालापानी नै पुग्ने सोच बनाएका छौँ। तर के हुन्छ, सम्भवतः त्यहाँ पुग्ने नै हो, तर जान पाइँदैन रे त्यो ठाउँमा स्पोर्टमै भन्ने सुनिएको छ। तर त्यो सबै बुझेर हामीले एउटा मोमेन्ट देशव्यापी रूपमा चलाउनेछौँ। यो नागरिक समूहको नेतृत्वमा यो अभियान चल्नेछ। यो पनि तपाईँलाई जानकारी रहोस्। र विभिन्न सामाजिक अभियन्ताहरू, विभिन्न अभियान छ देशमा, देशका विभिन्न सामाजिक अभियन्ताहरूले आफ्ना आवाजहरू आएको छ र सबैप्रति सम्मान छ। देशलाई माया गर्ने हरेक नागरिकलाई सम्मान छ। देशलाई माया गर्ने हरेक परदेशीका नेपालीहरूप्रति सम्मान छ। परदेशको भूमिमा बसेर आज मलेसिया, कतार होस् या जुनसुकै देश, जहाँ आज दिनभरि दुःख सङ्घर्ष गरेर 2-4 हजार घर खर्च पठाएर परिवार धानेका ती नेपाली दाजुभाइहरूले जसरी देशप्रति माया देखाउनुहुन्छ, आफ्ना सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुहुन्छ, निकै नै मन रुन्छ। यति माया छ, अगाध माया भएका मेरा युवा जमातहरू, यो देशका युवा जमातहरू आज परदेशिएका छन् अनि 2-4 हजार 10-20 हजारमा महिनाको जागिर गर्नुपर्नेछ। तर मेरो देशको नेतृत्व आज खराब भएका कारण हिजो कङ्ग्रेसको नेतृत्व, अहिले विभिन्न दलका नेतृत्वहरू छन्, विभिन्न पार्टीले नेतृत्व गरेको छ, तर पनि यो नेतृत्वले सही संरचना बनाओस् र हामीले पनि प्रशंसा गर्न पाऊँ। कङ्ग्रेस राम्रो, नेकपा राम्रो, हरेक पार्टी राम्रो भनेर हामीले प्रशंसा गर्न पाउन। त्यो दिन कहिले आउँछ? त्यो दिनको प्रतीक्षा हामीले गरेका छौँ। हामी कुनै पनि पार्टीलाई विरोध गर्ने, कुनै पनि पार्टीलाई गाली गर्ने गर्दैनौँ, तर हरेक पार्टीले राम्रो गरून्, हरेक पार्टीले राम्रो गरेर हामीले प्रशंसा गर्न पाउन त्यो अवस्था खोजेका हौँ। हामी कुनै नेताको विरोध गर्न चाहन्नौँ, हामी कसैलाई गाली गर्न चाहन्नौँ, तर हामीले चाहेको मात्र एउटा कुरा छ, हरेक पार्टीले राम्रो गरिदिउन्, हरेक पार्टीका नेतालाई हामीले हरेक ठाउँ स्यालुट गर्न पाइयोस्, सम्मान गर्न पाइयोस्, मनमा राख्न पाइयोस्, मनमा राख्न पाइयोस्। त्यो सोचेर सामाजिक अभियानमा तपाईँहरूले एउटा सत्कर्म बोकौँ र कसैलाई गाली पनि नगरौँ, असभ्य नबोलौँ, सभ्य भएर सबैलाई सम्मान गरेर हरेक आफ्ना विचार भावनाहरू राख्न तपाईहरू सबैलाई अनुरोध गर्छु। हुन त मभन्दा धेरै बुझ्ने तपाईहरू हुनुहुन्छ। तपाईहरू सबैको सामाजिक अभियानमा आफ्नो एउटा छुट्टै प्रतिष्ठा छ, आफ्नो छुट्टै इज्जत छ। तपाईहरूको एउटा प्रतिष्ठा, इज्जत, त्यो सम्मान देख्दा खुसी लाग्छ र सामाजिक यो यात्रा कहिल्यै पनि नरोक्नुहोस्। समाज बनाउने एउटा इच्छा कहिल्यै पनि नरोक्नुहोस्। यो मेरो तपाईहरूलाई अनुरोध हो र म कमेन्ट लिने प्रयास गर्दैछु। तपाईहरूले यो म्यासेज धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस् र तपाईहरू कति मेरो सामाजिक सञ्जाल फेसबुकमा जोडिनु भएको छैन, तपाईहरू जोडिन पनि म अनुरोध गर्छु, त्यहाँ जोडिनुहोस्। र विभिन्न क्षेत्र तपाईहरू कुन कुन ठाउँबाट हुनुहुन्छ मलाई सबैले म्यासेज गरिदिनु होला। मेरो आज आइडीमा तपाईहरूले म्यासेज गरिदिनु होला। हामी देशव्यापी रूपमा यो अभियान चलाउँदैछौँ, सिमानामा पर्खाल लगाउने एउटा अभियान। त्यो अभियान हामी देशव्यापी रूपमा 77वटै जिल्लामा पहिला जागरण अभियान चलाउँछौँ। 77वटै जिल्लाका सदरमुकामहरूमा एउटा मुभमेन्ट चलाउँछौँ, त्यसमा हरेक नागरिकलाई समावेश गर्छौँ। त्यसकारण तपाईँहरू कुन कुन जिल्लाबाट हुनुहुन्छ तपाईँहरू सबैले मलाई म्यासेज गर्नुहोला र तपाईँहरूलाई मेरो नम्बर पनि तपाईँहरूलाई मैले प्रोभाइड गरिराखेको छु। त्यस्तो आवश्यक परेको खण्डमा मेरो नम्बर हो 98550 98550 54341, 9855054341 मेरो नम्बर हो। यो नम्बर तपाईँहरूले लिन सक्नुहुनेछ र तपाईँहरू मसँग कन्ट्याक्टमा रहनुहोस्। हाम्रो टिम छ, हामी सबै टिम मिलेर पहिला 77 जिल्लामा एउटा जागरण अभियान चलाउने र त्यसपछि हामी सीमा सिमानामा एउटा विशेष कार्यक्रम गर्ने तयारीमा छौँ। यो अभियान एउटा विशुद्ध रूपमा देशलाई जोगाउने अभियान हो, यो नेपाललाई जोगाउने अभियान हो। यो नेपाललाई जोगाउने अभियानमा हरेक नेपाली जुट्नुहुनेछ र मनमा नेपाल राख्नु भएको छ, नेपाली मन राख्नु भएको छ। त्यो नेपाली मनलाई जोगाउन, त्यो नेपाललाई जोगाउन अब झन् तपाईँहरू जुर्मुराउनु हुनेछ। जुन जुर्मुराउने यो यात्रामा तपाईँहरू जुट्नुहोस्, होइन भने हाम्रा छिमेकी देश भारतले त कति लुट्यो लुट्यो, त्यसकारण अझै लुट्न सक्छ। त्यसकारण सचेत बनेर यो नागरिक अभियानमा, यो जागरण अभियानमा, सिमानामा पर्खाल लगाउनु पर्छ है भन्ने अभियानमा अब सचेत वर्गलाई म जुट्न अनुरोध गर्छु। यहाँ मेरो भाइले सङ्केत सापकोटाले मेरो नम्बर लेखिदिइराख्नु भएको छ, तपाईँहरूले त्यो नम्बर चाहिँ टिपोट गर्न सक्नुहुनेछ र सबैलाई यो सामाजिक सञ्जाल फेसबुकमा म आबद्ध हुन अनुरोध गर्छु। तपाईँहरूले आफ्नो नम्बरहरू पनि मलाई कमेन्ट गरिदिनु होला, अप्ठ्यारो मान्नु पर्दैन। तपाईँहरू सबैले मलाई म्यासेन्जरमा म्यासेज गरिदिनुहोस्, आफ्नो नम्बर, एड्रेस, यो क्याम्पेनमा जोडिन चाहनुहुन्छ, यो अभियानमा जोडिन चाहनुहुन्छ भने आफ्नो क्षेत्रबाट यो कन्ट्याक्टमा मसँग रहन म अनुरोध गर्छु। आशा छ तपाईँहरू सबैले म यो ठाउँबाट भन्नुहुनेछ र तपाईँहरूले मलाई सबैले यो मेरो आइडीमा, जुन यो आधिकारिक आइडी हो, यो फेसबुक आइडी मेरो आधिकारिक आइडी हो, यो आइडीमा तपाईँहरूले म्यासेज गर्नुहोस्। अर्जुन भाइ, अर्जुन दाई क्या के भन्नुहुन्छ, आफ्नो सम्बन्ध राख्नुहोस् र अर्जुन भाइ म यो ठाउँबाट हो भनेर आफ्नो म्यासेज छोडिदिनु होला र त्यो म्यासेज अनुसार म तपाईँलाई कन्ट्याक्ट गर्नेछु र तपाईँहरूसँग कन्ट्याक्ट गरेर यो एउटा नागरिक अभियान, जो देशलाई जोगाउने अभियान, देशको माटो जोगाउने अभियानमा अब हाम्रा पाइला, हाम्रा आवाज, हाम्रो अभियान अब सशक्त रूपमा जुर्मुराउँदैछ, जुर्मुराइसकेको छ। त्यसकारण अब ढिलो नगरिकन देश विकासको यात्रामा, देश जोगाउने यात्रामा जुटौँ। पहिला देश जोगाउँ अनि मात्र अरू कुरा गरौँला। पहिला नेपाल रहनुपर्छ। नेपाल रहनका लागि तपाईँ अनि हामी सबै हातमा हात, मनमा मन, साथमा साथ मिलाएर जुट्नुपर्छ। आशा छ सबै खुलेर देश जोगाउन जुट्नुहुनेछ। म कमेन्ट लिँदैछु। यो म्यासेज प्रभाव हुँदै गरोस्, धेरै नेपाली मनमा तपाईँहरूले यो प्रभाव गरिदिनुहोस्। हरेक पेजहरू, हरेक ग्रुपहरूमा यसलाई सेयर गरेर एउटा मोमेन्टमा सफल साथ दिनुहोला। तपाईँहरू कतिले यही नजिकै हुने चाहना थियो, अभियानमा आउने चाहना थियो, तर त्यो सम्भव नहुन सक्छ। कतिले यो सेयर गरेर साथ दिन सक्नुहुनेछ, कतिले कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ, कतिले सेयर गरेर कमेन्ट लाइक गरेर हामीलाई हौसला दिन सक्नुहुनेछ। सबै एकै ठाउँमा भेट भएर मात्रै अभियान सफल हुने होइन, सबैले आफ्नो क्षेत्रबाट सपोर्ट गर्ने हो। कति परदेशिनु भएको छ, उहाँहरूले आउन सम्भव छैन, तर तपाईँहरूले हाम्रा म्यासेजहरूलाई लाखौँ नेपाली मनमाझ पुर्याउन हरेक ग्रुपहरू, हरेक पेजहरूमा सेयर गरिदिन सक्नुहुनेछ। आशा छ हामीलाई माया गर्ने, हाम्रो अभियानलाई माया गर्ने, यो देशलाई माया गर्ने हरेक नागरिकले खुलेर मनदेखि साथ दिनु भएको छ, अझै पनि दिनुहुनेछ। म कमेन्ट लिँदैछु अब भने।
धेरैका कमेन्टहरू छन्। दुर्गेश मल्ल ठकुरी सरले लेख्दै हुनुहुन्छ, बरुले सही भन्नुभयो, के गर्नु यो हाम्रो देश नेपालको नेताले बेच्ने लागेका छन् भन्नुभएको छ। त्यो पनि नभनौँ सर, पहिला हामीबाटै यो देश जोगाउन जुटौँ। तपाईँको कमेन्टप्रति म सम्मान गर्न चाहेँ। अनि बीबी थापा म्याक्स सरले सर पर्खाल अब लिपुले कालापानीमा लगाउनु पर्छ, सुस्ताबाट पर्खाल लगाउनु पर्यो भन्नुभएको छ। पक्कै पनि सर, यो सुस्ताबाट पर्खाल लगाउने अभियानको हामीले घोषणा गरिसकेका छौँ र हामीले दबाब दिने तयारीमा छौँ। तपाईँलाई यो सुझावका लागि धन्यवाद। विजय खनियाले गुड सर लेख्दै हुनुहुन्छ, ओके लेख्दै हुनुहुन्छ परदेशी कान्छाले। अनि मुना घिमिरेले अनि अभियान गर्दा भाला हान्न सक्छन् हजुर भन्नुभएको छ। देश जोगाउँदाखेरि, देशका विकृति र विसङ्गतिका विरुद्ध बोल्दाखेरि भाला खान परे, भाला थाप्न परे थाप्न तयार छौँ। एक दिन मर्ने नै हो, एक दिन मर्ने हो, निश्चित छ। त्यो बिलगेट्स किन नहोस् या कुनै धनाढ्य नागरिक किन नहोस्, हामी कोही बाँच्छौँ भनेर पनि बाँच्न पाउँदैनौँ, तर मर्ने एक दिन निश्चित हो। तर देश जोगाउँदै गर्दा, देशको पक्षमा बोल्दै गर्दा, यो देशको माटो जोगाउँदै गर्दा भाला होइन, हामी हरेक चिज खान तयार छौँ, हरेक चिज खेप्न तयार छौँ, मर्न पनि तयार छौँ, तर देश जोगिनु पर्यो, देश बन्न पर्यो। धन्यवाद छ तपाईँको कमेन्टप्रति। राधिका ग्यालले देशको लागि ज्यान दिन पनि तयार छु भन्नुभएको छ। धन्यवाद छ राधिकाजी। तपाईँहरू जस्तो एउटा युथले यसरी सोच राख्नु नै बेस्ट छ। तपाईँको साथीहरू सबैलाई यो म्यासेज अवार गरिदिनुहोस्, एवार गरिदिनुहोस्, सबैलाई यो मोमेन्टमा जुट्न आह्वान गरिदिनुहोस्। Thank you so much. अनि सविता कार्कीले भेरी गुड भाइ लेख्नु भएको छ। युवराज कार्की दाइले हजुरको कुरा सही हो भन्दै हुनुहुन्छ। भीम ढकालले हामी सबै मिलेर जानुपर्छ सर भन्नुभएको छ। पक्कै पनि यो देश बनाउन सबै मिल्नुपर्छ, तेरो र मेरो नै होइन। हरेक पार्टी, हरेक राजनीतिक सङ्घ संस्था, हरेक सामाजिक सङ्घ संस्था, हरेक सामाजिक अभियन्ताहरू, महिला अधिकारकर्मीहरू, मानव अधिकारकर्मीहरू, सबै यो देशमा रहेका हरेक नागरिक, त्यो तल्लो स्तर किन नहोस् या कुन स्तरको किन नहोस्, जुनसुकै स्तर, जुनसुकै जाति, जुनसुकै सम्प्रदायको भए पनि त्यो नागरिक देश जोगाउन जुट्नुपर्छ। त्यो भयो भने मात्र ऊ जन्मिएको अस्तित्व रहन्छ। आशा छ धेरै नेपाली अहिले कमेन्ट गर्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, आफ्नो विचार यो कमेन्ट मार्फत राख्दै हुनुहुन्छ। राख्नुहोस्, अझै तपाईँहरूको विचार म हेर्न चाहन्छु। हजुरको कुरा सही भन्दै हुनुहुन्छ युवराज सरले। एकदमै हामी सबै जुट्नु जरुरी छ भन्नुभएको छ कल्पी थुङ राईले। आयुष अर्याल भाइले जय देश लेख्दै हुनुहुन्छ। ध्रुव भूषालले गुड लेख्दै हुनुहुन्छ। शिव शर्मा बिरैले नेपाल हामी रौला कहाँ नेपालै नरहे, जय नेपाल मेरो नेपाल भन्नुभएको छ। पक्कै पनि सर, नेपाली हामी रौला कहाँ नेपालै नरहे, यो सोचौँ, मननयोग्य छ। हामी यति मात्रै यो स्लोगनलाई सम्झ्यौँ भने देशप्रतिको माया झन् बढ्छ। यसै गरी काशीराज सापकोटा दाई सीमा मिचेको होइन बच्चाको हो दलालहरूले भन्नुभएको छ, बेचेको भन्नुभएको छ। त्यो के हो तर जे होस्, यो भूमि बेचेका रहेछन् भने पनि फिर्ता चाहिन्छ, तर रहेको यो जमिन पनि अब दिन पाइँदैन। यसलाई खबरदारी अभियान, नागरिक अभियान देशव्यापी रूपमा जुटाउन अब काशीराजजी तपाईँ जस्तो युथ अब जुरुमुराउनु पर्छ। तपाईँ हामी जस्तो युथ अब यो देशलाई एउटा नयाँ मोमेन्टमा पुर्याउन जुट्नुपर्छ। आशा छ काशीराज जस्तो मान्छेले यो देश जोगाउन एउटा नयाँ राज गर्नेछ। तपाईँप्रति गर्व गर्छु काशीराजजी, सँगै मिलेर एउटा प्यारो मान्छे हुनुहुन्छ, सँगै मिलेर यो मोमेन्टमा जुटौँ। उमा थापाले हेर्दै हुनुहुन्छ। पुनः राणा मगरले जय मातृभूमि लेख्दै हुनुहुन्छ। हो सबै उठ्नु जरुरी छ भन्नुभएको छ जीवन छेत्री बोहरा सरले। कुलवीर आचार्य सर लेख्दै हुनुहुन्छ, भुसाल सर यो खबरले पीडा भएको छ, अब सबै एक ढिक्का भएर अघि बढ्नुपर्छ। पराई भूमिवाद भए पनि हाम्रो साथ र सहयोग गर्न तयार छौँ। यो देश नै नरहे नेपाली पनि कहाँ रौला र। पक्कै पनि सर, यो सोच सबैमा हुनु जरुरी छ। धेरैले नेपालको झन्डा कमेन्ट गर्दै हुनुहुन्छ। अत्यधिक मात्रामा यो देशको झन्डा आज तपाईँहरूले फेसबुकमा कमेन्ट गर्दै गर्नुहोस्, अत्यधिक मात्रामा कमेन्ट गर्नुहोस्। यो विकृति र विकृतिका विरुद्ध आफ्नो आवाज अब सामाजिक सञ्जालमा एउटा फोटा राखेर कस्तो आयो मेरो फोटो भनेर हेर्ने बेला होइन। अब हामीले देश विकासका सामाजिक सञ्जालमा पोस्टहरू गर्ने हो, यो देशका विकृति र विसङ्गतिका विरुद्ध सामाजिक सञ्जाल प्रयोग गर्ने हो। अब फोटा राखेर कस्तो आयो मेरो फोटो भनेर कमेन्ट हेरेर लाइक कमेन्टमा आफ्नो जिन्दगी बिताउने होइन। अब सामाजिक सञ्जाल कसरी परेको होस् कि देशका विकृति विसङ्गतिका विरुद्ध परेको होस् जस्तो खबरदारी सामाजिक सञ्जालबाट हुनु जरुरी छ, जसले मात्र सचेत नागरिक जस्तो सुकै नागरिकलाई पनि खबर पुग्छ। आज सामान्य नागरिकले पनि फेसबुक चलाउँछ, सामान्य नागरिकले पनि आज मोबाइल चलाउँछ। त्यो मोबाइल चलाउने नागरिकले यी हाम्रा आवाजहरू सुन्न सक्छ। त्यसैले हरेक युवाहरू यसरी नै आफ्ना आफ्ना दृष्टिकोणहरू, आफ्ना विचारहरू प्रवाह गर्नुहोस्। कोही लेखेर स्ट्याटसहरू मार्फत सन्देश प्रवाह गर्नुहोस् र विभिन्न क्षेत्रबाट नागरिक अभियान, खबरदारीको अभियान, देशको सिमाना जोगाउने अभियानमा सशक्त रूपमा मुठी कसेर यो देश जोगाउन जुट्नुहोस्। मनोज छेत्रीले गुडदाई पक्कै लड्नुपर्छ भन्नुभएको छ, धन्यवाद छ। अब एकजुट हुनुपर्छ भन्नुभएको छ हुकुम पुन सरले। रमा बेलवासीले नेताको झोले बन्न छोडौँ, स्वतन्त्र भएर गलत कुराको विरोध गरौँ, पक्कै पनि धन्यवाद छ रमा बेलवासीज्यू। प्रकाश खनालले नेपाली हामी रौला कहाँ नेपाल नरहे जय देश भन्दै हुनुहुन्छ। धेरैले हेर्दै हुनुहुन्छ, धेरै जोडिनु भएको छ अहिले लाइभमा। अनि समीर सरले लेख्दै हुनुहुन्छ, हामीले जति नै बोले नि देश चलाउने टाउकेहरूले गर्दा नै होला, केही छैनन् भन्नुभएको छ। यो टाउकेहरू जिताएको नै हामीले हो। तपाईँ हामी जस्तै नेता, तपाईँ हामी जस्तैले यी नेताहरूलाई भोट हालेर जिताएको हो। हामीले यिनीहरूले राम्रो गरेनन् भने भोट नहाल्नुहोस् न, एउटा असल नागरिकलाई भोट हाल्नुहोस्। मैले अघि नै पनि जोडेँ, कति अहिले पछि जोडिनु भएको छ। मैले भने तपाईँको बुवा चुनावमा लड्दै हुनुहुन्छ भने तर तपाईँको बुवाभन्दा अर्को मान्छे ट्यालेन्ट छ, राम्रो छ, एउटा केही गर्न सक्छ देशका लागि, एउटा भिजनवाला छ भने आफ्नो बुवालाई होइन त्यसलाई भोट हाल्नुहोस् के, अनि मात्र देश बन्छ। यहाँ त आफ्नो नातावाद, कृपावाद, त्यो वाद र यो वादले गर्दाखेरि देश नबनेको हो। आज एउटा सिफारिस बनाउन नजान्नेहरू यहाँ आज नेता बन्दैछन्, यहाँ आज केही पनि नजानेकाहरू आज स्थानीय तहको नेतृत्वमा पुगेका छन्, आज केही पनि नजान्नेहरू आज विभिन्न ओहदामा पुगेका छन्, भाषणै गर्न नजान्ने, आफ्नो विचार राख्न नजान्नेहरू यो देशको मन्त्री बनेका छन्। अनि कहाँबाट देश बन्छ त? देश कहाँबाट बन्छ? देश बनाउन त अब बुझेका युवाले बुझेर भोट हाल्नुपर्छ, बुझेका युवाले बुझेर एउटा अवेरनेस चलाउनुपर्छ, अनि मात्र बन्छ। नातावाद, कृपावाद, हिजोवाद, त्यो वाद र यो वादले गर्दाखेरि आज यो देश नबनेको हो। धन्यवाद छ समीरजी। कैलाश सेन्चुरीजीप्रति सम्मान छ। साँच्चै धेरै चिन्ता लागिरहेछ भन्नुभएको छ। सही हो अर्जुन सर, अब सबै एकजुट हुनु जरुरी छ। पक्कै पनि हामी सबै नागरिक एकजुट हुनु जरुरी छ। अनि बलिराम राज चौहानले गुड जब लेख्दै हुनुहुन्छ, बलदेव कुमारले गुड जब सर लेख्दै हुनुहुन्छ। धेरैको कमेन्ट देख्दैछु, धेरैका यी विचार भावना देख्दैछु। सबैको कमेन्टहरू लिन सकिनँ भने पनि म क्षमा चाहन्छु। नमस्कार सर, म भारतको मुम्बईदेखि हेर्दैछु, घर चाहिँ कैलाली भन्दै हुनुहुन्छ सुरेन्द्र बम सरले। इन्द्र सिंहले हो सही सर भन्नुभएको छ। गणेश अधिकारीले नमस्कार सर लेख्दै हुनुहुन्छ। यसै गरी कृष्ण थापा दाईले भाइ लेख्दै हुनुहुन्छ, दाई नमस्ते है। प्रेम साउद पवनले सही कुरा भन्दै हुनुहुन्छ। अनि गुड दादा लेख्दै हुनुहुन्छ। पेमा घिसिङले हेर्दै हुनुहुन्छ। अब देशको लागि हामी विदेशी पनि आउनेछौँ, हाम्रो मातृभूमि देशलाई जोगाउन भन्दै हुनुहुन्छ। खिम सङ्गीत प्रेमीले हामी देश जोगाउन बरु आउँछौँ, देशमै आउँछौँ भन्नुभएको छ। यस्तो विचार अब हरेकले राख्नु जरुरी छ। धन्यवाद छ खिम सर। बसन्त अयरले पृथ्वीनारायण शाहले एकीकरण गरेको देश आज विखण्डन गरेको देख्दा धिक्कार लाग्छ भाइ भन्नुभएको छ। पक्कै पनि दाइ दुःख लाग्छ, तर दुःख मानेर बस्ने होइन। यो देश बनाउन अब आफ्नो क्षेत्रबाट नागरिक अभियान गर्ने हो, खबरदारीको अभियान गर्ने हो, अनि मात्र सुन्दर समाज बन्न सक्छ। धन्यवाद छ बसन्त दाई। सिर्जना भट्टाले नेपाली हामी रहुला कहाँ नेपाली नरहे होइन र? पक्कै पनि नेपाली हामी रहुला कहाँ नेपालै नरहे, यसलाई मनमा राख्नुहोस्। मैले सुस्तामा भाषण गर्दै गर्दा पनि, आफ्ना विचार राख्दै गर्दा पनि यो भनेको थिएँ, आज अहिले क्याप्सनमा पनि लेखेको छु। यति मात्र स्लोगनलाई हामीले सम्झियौँ भने, फेरि भन्छु, नेपाली हामी रौला कहाँ नेपालै नरहे, यति मात्र सम्झिनुहोस् बस। अझ देशप्रतिको माया अझ अझ आउँछ। धेरैका कमेन्टहरू छन्, म धेरैका कमेन्टहरू देख्दैछु है। के गर्नु सम्झिँदा धेरै दुःख लाग्छ, हामीले के गर्न नै सक्दा ठुलो बडाहरूको बोल्दैनन् भन्नुभएको छ। अब हामी बोल्ने हो सन्ध्या केसीजी, अब हामी बोल्ने हो, अब हामीले मुभमेन्ट हाँक्ने हो। त्यसकारण तपाईँ हामी सबै जुटौँ र तपाईँहरू सबैले मलाई म्यासेज गर्नुहोला है, कुन कुन ठाउँबाट हुनुहुन्छ, यो अभियानमा जोडिन को को चाहनुहुन्छ, को कोले आफ्नो जिल्लामा कार्यक्रम गर्न चाहनुहुन्छ। हामी सिङ्गो टिम विभिन्न क्षेत्रबाट एउटा मुभमेन्ट हाँक्ने हामी यो अभियानमा छौँ र लामो समयदेखि राष्ट्रियताको पक्षमा खरो विचार राख्ने आदरणीय निगम होमगाई दाई लगायतको हाम्रो टिम हो। हामीले एउटा मुभमेन्ट देशव्यापी रूपमा चलाउने तयारीमा जुटेका छौँ, जस अभियानको नेतृत्व नागरिक समूहले गर्नेछ र त्यसरी हामी जोड्दैछौँ। यस अभियानमा, यस क्याम्पेनमा जोड्न चाहने, जुट्न चाहने हरेक नागरिकलाई हामी स्वागत गर्न चाहन्छौँ र यो क्याम्पेन तपाईँको क्याम्पेन हो। यो क्याम्पेन आज देशलाई माया गर्ने हरेक नागरिकको हो, यो देशमा जन्मिएका हरेक नेपालीको अभियान हो। त्यसकारण यो अभियानमा तपाईँहरू सबैलाई म जुट्न आह्वान गर्दै आजको यो बसाइबाट छुट्टिन्छु। धेरैका कमेन्टहरू छन्, कति लिन सकेँ कति लिन सकिनँ, त्यसको लागि एकमुष्ट रूपमा फेरि क्षमा पनि चाहन्छु। र यिनै विचारहरू हुन्, यी विचारहरू तपाईँहरूलाई प्रवाह गरिसकेको छु। अब आगामी दिनमा पनि तपाईँहरूलाई विचार राखिरहनेछु, हरेक समय तपाईँहरूसँग म रहनेछु। सेना के हेर्दैछ भन्नुभएको छ। सेना के हेर्दैछ, त्यही त यो देख्दै गर्दा दुःख लाग्छ, तर सेनालाई चलाउने संरचना के हेर्दैछ त्यो पनि हुनसक्छ। रञ्जन सर, तपाईँको यो कमेन्ट निकै नै मननयोग्य छ। सेना के हेर्दैछ। रोशन विशेषले सही कुरो सर, स्यालुट छ भन्नुभएको छ। म जापानबाट भन्दै हुनुहुन्छ रमेश कडेलले। अनि शरण वर्षौला प्यारो भाइ, एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, भरतपुरकै भाइ हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ। अम्बिका लामिछानेले चितवन झिरौनाबाट हेर्दैछु भन्नुभएको छ। अङ्कित कुमार छेत्री सरले नेपाल आमाको सच्चा सपोत, जय नेपाल, हृदयदेखि नै नमन गर्दछु, हजुरको यो बुलन्द आवाजलाई हृदयदेखि नै सम्मान गर्दछु भन्नुभएको छ। धन्यवाद छ अङ्कितजी, तपाईँ जस्तो एउटा युवा साथीहरूले साथ दिनुभयो, माया दिनुभयो भने हाम्रो अभियान सफल हुने हो। आज विभिन्न सामाजिक अभियन्ताहरू छौँ। आदरणीय रवि दाई यो देशलाई केही गरौँ भनेर विभिन्न क्षेत्रबाट आफ्नो एउटा मिडिया मार्फत जुट्नु भएको छ। ध्रुव सुन्तली एउटा अभियानमा हुनुहुन्छ। आज विभिन्न क्षेत्रबाट जे होस् ज्ञानेन्द्र साई आदरणीय दाईले राखेका एउटा विचारहरू पनि जायज छन्। आज भ्रष्टाचार अन्त्य हुनुपर्छ, समाज राम्रो बन्नुपर्छ भनेर राखेका विचारहरू पनि हामीले सम्मान गर्नै पर्छ। अरू कसो होला के होला भन्ने आफ्नो पाटो होला, तर उहाँले बोकेका ती विचारलाई मान्नुपर्छ। भ्रष्टाचार अन्त्य हुनुपर्छ, समाज राम्रो बन्नुपर्छ भन्ने त्यो विचारलाई सम्मान गरौँ। रमेश परसाई लगायतका विभिन्न व्यक्तिहरू कोही परदेशका भूमिमा बसेर आज ज्वाला सङ्ग्रौला दिदीहरू, ज्वाला सङ्ग्रौला दिदीहरू, ईशा दिदीहरू, हाम्रो हेम थापा अङ्कलहरू लगायत विभिन्न सामाजिक अभियन्ताहरू, कृष्ण थापा, एचबी ताम्राकार सर, हाम्रो विभिन्न हुनुहुन्छ, विभिन्न व्यक्तिहरू हुनुहुन्छ जो परदेशमा बसेर पनि मुभमेन्ट हाँक्ने, उहाँहरूप्रति पनि सम्मान छ। हाम्रो यसु दिदीहरू बेल्जियमतिरबाट हुनुहुन्छ, उहाँहरूले पनि एउटा सहयोगी अभियान चलाउनुहुन्छ। नेपालमै हाम्रो भाग्य नेउपानेजी, शिशिर भण्डारीजी, हामी सबै एउटा टिम, कृष्ण भण्डारी सर, सबै मिलेर एउटा मोमेन्टमा जुटेका छौँ। सबैले एउटा राम्रो राम्रो तपाईँहरूबाट आफ्ना विचारहरू राखेका छौँ। कतिलाई राम्रो लाग्ला, कतिलाई व्यक्ति मन नपर्ला, तर व्यक्तिसँगको सवाल छैन। म कुनै पनि व्यक्ति मन पराएको मान्छे होइन, म कसैलाई व्यक्तिलाई मन पराएको होइन, तर ती व्यक्तिहरूले राखेका कुनै विचारहरू मात्रै मैले तपाईँहरूलाई मन पर्यो भनेर यी व्यक्तिहरूको नाम लिएको मात्र हुँ। त्यसकारण मान्छेलाई मन पराएको होइन, तर मान्छेले कुनै बोकेका विचारलाई मन पराउने अधिकार जसलाई पनि छ। त्यसकारण सबै आफ्नो क्षेत्रबाट सामाजिक अभियानमा, नागरिक अभियानमा, यो देशको माटो जोगाउने अभियानमा, यो मेरो देशलाई जोगाउने अभियानमा जुटौँ। कतिका कमेन्ट लिन सकेँ, कतिको कमेन्ट लिन सकिनँ, त्यसका लागि शिर निहुराएर क्षमा चाहन्छु। हाम्रो आशय, हाम्रा विचार तिनै हुन्, एउटै छ, जो देश राम्रो बनिदियोस्, विकास बनिदियोस्, यो देशको सिमाना जोगियोस् भन्ने नै छ। त्यसको लागि नागरिक अभियान, यो खबरदारीको अभियान, एउटा केही नयाँ सन्देश दिने यो अभियानमा अब सशक्त रूपमा सबैलाई जुट्न आह्वान गर्दै, जो जसले यो मेरो फेसबुकमा यो भिडियो सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, कतिले मलाई विभिन्न क्षेत्रबाट माया गर्नुभएको छ, सबैप्रति सम्मान छ। तपाईँहरूको विश्वास, तपाईँहरूको साथ, हौसलालाई कहिले पनि गिर्न दिन्न, मर्न दिन्न, विश्वासमा अलिकति पनि कमी हुन दिन्न। ढुक्क हुनुहोस्। र विगतका केही कामहरू छन्, तपाईँहरूले छोडेका कामहरू विभिन्न क्षेत्रबाट पुरा गर्ने जिम्मेवारी ममा छ। त्यो जुन अभियानहरू तपाईँहरूलाई थाहा नै छ, हामी विनोद राणाभाट बचाउ अभियान छ, त्यो बचाउ अभियानलाई अब हामी केही दिनमा नै आधिकारिक संस्था दर्ता सम्पन्न प्रक्रियामा छ। त्यो भइसकेपछि हरेक तपाईँहरूलाई जानकारी गराएर एउटा दुःख पाएका पीडितहरू जो परदेशका ठाउँमा आज विदेशीका नागरिक जो जो दुःख पाएका छन्, त्यो क्षेत्रमा त्यो तपाईँहरूले पठाएको रकम हामीले संस्थागत तरिकाले सहयोग गर्नेछौँ र तपाईँहरू सबैलाई जानकारी गराउने नै छौँ। र सामाजिक अभियानमा हिजोभन्दा आज, आजभन्दा भोलि झन् सशक्त भएर जुट्नेछु। तपाईँहरूको साथ पाऊँ, माया पाऊँ भन्दै आजलाई तपाईँहरूकै भाइ, चेला, छोरा, साथी म अर्जुन भुसाल छुट्टिन्छु। नमस्ते। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्।
जय मातृभूमि। अन्तिममा सबैले सम्झिनुहोस्, नेपाल रहे मात्र हामी नेपाली हुन सक्छौँ। त्यसैले पहिला नेपाल जोगाउँ अनि अरू कुरा गरौँला। धन्यवाद। शुभरात्रि। नमस्ते।